टेक एन्ड पिल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी चाहिँ यस्तो एउटा ट्रिक्स र टिप्सको कुरा गर्नेछौँ, जुन ट्रिक्स र टिप्सको मद्दतले गर्दाखेरि तपाईहरूले पठाएको म्यासेज आफै डिलिट हुनेछ त्यो व्यक्तिसँग। यदि तपाईँहरू पनि चाहनुहुन्छ कि तपाईँहरूको यस्तो यस्तो सेपरेट सिक्रेट म्यासेज होस्, जुन म्यासेज चाहिँ तपाईँहरूले चाहिँ जसलाई पनि पठाउनुहुन्छ त्यो व्यक्तिले पढिसकेपछि आफै डिलिट होस्, हजुर, र त्यो म्यासेज चाहिँ अरू कसैले पनि रिड गर्न सक्दैन, इभन the फेसबुकको सर्भरले पनि। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, यसको लागि सर्वप्रथम तपाईँहरूलाई चाहिँ फेसबुक मेसेन्जर चाहिँ तपाईँलाई अपडेट गर्नुपर्ने हुन्छ यदि अपडेट छैन भने। हुन त फेसबुक मेसेन्जर जुन छ यो चाहिँ अटो अपडेट हुन्छ, तर पनि मेक स्योर that कि तपाईँले चाहिँ म्यानुअली चेक गर्नु होला। यो चाहिँ ट्रिक्स चाहिँ तपाईँले युज गर्नुभन्दा पहिला जब तपाईँको चाहिँ फेसबुक मेसेन्जर अपडेट हुन्छ तब यो ट्रिकले काम गर्नेछ। जस्तै तपाईँले यदि अपडेट गर्नुहुन्छ, अपडेट गरेपछि तपाईँले चाहिँ ओपन गर्नु। जब तपाईँले ओपन गर्नुहुन्छ, ओपन गरेपछि तपाईँको यस्तो खालको एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले देख्नुभएको छ एउटा चाहिँ मलाई सेक्रेट मेसेज आएको थियो, जुन चाहिँ सेक्रेट मेसेज अहिले चाहिँ डिसिपियर भइसकेको छ। र यदि तपाईँको यो सेक्रेट मेसेजहरू चाहिँ ओपन भएको छैन भनेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्, तपाईँ डबल क्लिक गरेर त्यसपछि त्यहाँ टच गरेर तपाईँ चाहिँ तल स्क्रोल डाउन गर्नु र स्क्रोल डाउन तपाईँले गरिसकेपछि तपाईँले चाहिँ एउटा सेक्रेट मेसेजको तपाईँलाई पप आउनेछ यहाँ तल, तपाईँले त्यसलाई अन पनि गर्न सक्नुहुनेछ कुनै कुनै भर्जनमा। र हाम्रो यो जुन मेरो केसमा छ, जुन यो अलरेडी अपडेट भएको छ, त्यो केसमा चाहिँ यस्तो चाहिँ कुनै पनि छैन, किनभने चाहिँ एन्ड्रोइड ओरियोमा चलिरहेको छ। So let's begin again. र साथीहरू, यदि तपाईँहरूले जसलाई पनि म्यासेज गर्न चाहनुहुन्छ त्यो व्यक्तिको चाहिँ तपाईँले एकाउन्टमा टच गर्नु होला। जब तपाईँ टच गर्नु तपाईँ चाहिँ माथिको जुन डट छ त्यो डटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु, यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँले गो टु सिक्रेट कन्भर्सेसन, तपाईँले गो टु सिक्रेट कन्भर्सेसनमा तपाईँले क्लिक गर्नु भने यसको जुन मेसेन्जरको चाहिँ इन्टरफेसै परिवर्तन हुनेछ। इन्टरफेस तपाईँले एकदम ब्ल्याक कलरमा देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ चाहिँ म्यासेज लेख्नुहोस्, तपाईँले जे पनि लेख्न चाहनुहुन्छ। जस्तै म लेख्न गएको छु hi dear is more than enough। त्यसपछि तपाईँले यहाँ एउटा घडीको आइकन देख्नुभएको छ, तपाईँले त्यसलाई टच गर्नुहोस् र तपाईँले यहाँ देख्नुभएको छ 5 सेकेन्डदेखि लिएर यो चाहिँ म्यासेज चाहिँ एक दिनसम्म चाहिँ त्यो राख्न सक्छ। र फर इक्जाम्पल यो म्यासेज एकदम सर्ट छ र म चाहिँ धेरै समयसम्म त्योसँग रहोस् भन्ने चाहना भने जस्तै 5 second, sorry where is this 10 second राखौँ ल, 10 second is more than enough। र 10 सेकेन्ड मैले चाहिँ त म्यासेज चाहिँ मैले पठाइसकेँ र जब उसलाई म्यासेज डेलिभरी हुन्छ त्यो 10 सेकेन्डबाट डिसिपियर हुन्छ र मैले जुन म्यासेज पठाएँ यो मेरो म्यासेज पनि 10 सेकेन्डमा डिसिपियर हुन्छ। म तपाईँलाई देखाउन गइरहेको छु। र साथीहरू, जस्तै तपाईँले देख्नुभयो 10 सेकेन्ड हुने बित्तिकै त्यो म्यासेज चाहिँ यहाँबाट डिसिपियर भइसक्यो र जुन त्यो व्यक्तिसँग त्यो म्यासेज छ, जब अब त्यो व्यक्तिले पनि मेरो म्यासेज रिड गर्छ त्यसको 10 सेकेन्डबाट त्यसको म्यासेज पनि त्यहाँबाट डिसिपियर हुनेछ। That I just gonna show you कि त्यो व्यक्तिको ऊबाट म आफूलाई चाहिँ म्यासेज गर्नेछु। र साथीहरू, तपाईँले देख्नुभएको छ त्यो व्यक्तिको चाहिँ म्यासेज मलाई आइसक्यो र मैले चाहिँ ओपन गर्न गइरहेको छु। त्यहाँदेखि you can see he said hello र तपाईँले यहाँ देख्नुभएको छ टाइमिङ पनि स्टार्ट भइसकेको छ, 5 second, 4 second, 3, 2, 1 and boom, तपाईँको म्यासेज यहाँ पनि डिसिपियर भइसक्यो। तपाईँले देख्नु यहाँ म्यासेज हुँदैन। र यसो तरिकाले तपाईँले सजिलो तरिकाले सेक्रेट मेसेजहरू चाहिँ या सेक्रेट कन्भर्सेसन तपाईँहरूले चाहिँ पठाउन सक्नुहुनेछ। मलाई आशा छ साथीहरू आजको यो ट्रिक्स र टिप्सहरू तपाईँहरूलाई मन पर्यो होला। यदि यो ट्रिक्स र टिप्स तपाईँहरूलाई मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कोही साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भनेपछि कृपया साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भनेपछि हामीले यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र फ्री सफ्टवेयरको रिभ्यू लिएर हामी तपाईँसँग प्रस्तुत हुने गर्नेछौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.